विद्रोहहरूले, भारतीय अपराधीहरूले, भारतीय ती पापीहरूले 11 वर्षको बच्चाको किड्नी निकाल्नको लागि बच्चालाई किडन्याप गरेर, बच्चालाई अपहरण गरेर एकान्तमा लगेर उसको पेट चिरेर बच्चाको चाहिँ किड्नी निकालेको अवस्था हो। र किड्नी निकालिसके पछाडि बच्चालाई हाम्रो ठाउँ, हाम्रो वरपर, हाम्रो छरछिमेकमा यस्ता खालको घटनाहरू घट्न दिनु हुँदैन। हाम्रो पनि बालबालिकाहरूलाई यसरी नै अपराधीहरूले, गिरोहहरूले चाहिँ किडन्याप गरेर अपहरण गरेर लान सक्छन्। बाहिरबाट पनि आएर पनि बसिरहेका हुन्छन्। त्यस्ता अपराधी गिरोहहरूले तपाईँ हामीलाई हेरिरहेका हुन्छन् र हाम्रो पनि कुन दिन कति बेला त्यस्ता खालको घटना घट्न सक्छ हामीलाई पनि थाहा हुँदैन। त्यही भएर तपाईँ हामी एकदम सचेत बनेर बस्नुपर्छ, एकदम सजग भएर बस्नुपर्छ। छिट्टै नै सजाय दिनुपर्छ। यो बच्चाले न्याय पाउनुपर्छ, बच्चाको आत्माले न्याय पाउनुपर्छ, बच्चाको आमा बुवाले, बच्चाको अभिभावकले न्याय पाउनुपर्छ। प्रकाश सार्की नाम गरेको 11 वर्षको बालकको किड्नी निकालेर अछाम जिल्लाको ढकारी गाउँपालिका वडा नम्बर 2 को फाटा बगरमा बस्ने त्यहाँको स्थानीयवासी भारतमा गएर चाहिँ बस्दै आएको विद्रोहहरूले, भारतीय अपराधीहरूले, भारतीय ती पापीहरूले 11 वर्षको बच्चाको किड्नी निकाल्नको लागि बच्चालाई किडन्याप गरेर, बच्चालाई अपहरण गरेर एकान्तमा लगेर बच्चा। दर्शकवृन्द नमस्कार छ सबैजनामा। एकदम आज दुःखद खबर लिएर यहाँहरूमाझ उपस्थित भएको छु। हाम्रो नेपालको अछाम जिल्लाको ढकारी गाउँपालिका वडा नम्बर 2 को फाटा बगर स्थितको एकजना सानो बालक, 11 वर्षको बालकलाई भारतका केही व्यक्तिहरूले किडन्याप गरेर लगेर कुटपिट गरेर उसलाई चाहिँ मृत अवस्था बनाएर रेलको लिकमा फालेको भन्ने समाचार आएको छ। दर्शकवृन्द, एकदमै दुःख लाग्दो खबर यहाँहरूमाझ मैले सम्प्रेषण गर्नु पर्दा एकदमै भित्री मनबाट नै एकदमै गाह्रो भएर आएको छ। र यो चाहिँ हिजो बेलुका साँझ 6 बजे चाहिँ भारतीयहरूले चाहिँ किडन्याप गरेर लगेर कतै जङ्गलको छेउतिर, कतै जङ्गलतिर लगेर चाहिँ कुटपिट गरेर बच्चालाई निर्घात कुटपिट गरेर त्यस पछाडि मारेर चाहिँ फालेको, रेलको ट्रेनको पत्तामा अर्थात् ट्रेनको लिकमा चाहिँ फालेको भन्ने कुराहरू आइरहेको छ। दर्शकवृन्द, एकदम कहाली लाग्दो, एकदम दुःख लाग्दो कुरा सुन्नमा आएको छ। र यो चाहिँ हिजो बेलुकाको 6 बजे घटेको घटना रहेछ। बेपत्ता, घरबाट चाहिँ बेपत्ता भएको भन्ने चाहिँ सूचना त्यहाँ वरिपरि त्यस्ता खालको सूचना गरेका थिए भने बेपत्ता भएको होइन रहेछ, चाहिँ बेपत्ता चाहिँ बनाइएको रहेछ, बेपत्ता गराएको रहेछ। भारतीय केही व्यक्तिहरूले ती बच्चालाई अपहरण गरेर, किडन्याप गरेर लिएर गएका रहेछन्। अब दुश्मनी के थियो, कसो थियो, त्यो त अब हामीलाई थाहा छैन होइन, उनीहरूलाई नै थाहा छ दुश्मनीको कारण हो कि के को कारणले गर्दाखेरि बच्चालाई अपहरण गरेर भारतीय व्यक्तिहरूले चाहिँ लिएर गए। अपहरण गरेर लगिसके पछाडि कतै एक ठाउँमा, अनकन्ता ठाउँमा लगेर बच्चालाई कुटपिट गरेर, 11 वर्षको बच्चालाई के नै कुटपिट गर्नुपर्छ र 11 वर्षको बालकलाई कुटपिट गरेर चाहिँ एकदम हेर्नै नसक्ने तरिकाले, मैले साइडमा फोटो राखेको छु, तपाईँले फोटो हेर्न सक्नुहुन्छ। पेटमा चिरेको अवस्था छ, यो चक्कुले काटेको कि रडले हानेको कि के गरेको हो, हेर्दा पनि एकदम माया लाग्दो बालक, टी सर्ट लगाएको अवस्थामा, तलतिर यो प्यान्ट हो कि कट्टो हो कि के हो लगाइरहेको अवस्थामा यसरी भारतीय अपराधीहरूले, भारतीय गिरोहहरूले बच्चालाई, सानो बच्चा 11 वर्षको बच्चालाई किडन्याप गरेर लगेर चाहिँ मारेर, कुटपिट गरेर मारेर निर्घात तरिकाले कुटपिट गर्यो होला। कुन तरिकाले, कुन अवस्थामा त्यो बच्चा कति चिच्यायो होला, कति रोयो होला, कति छटपट्यो होला होइन, हामीले सोच्न पनि सक्दैनौँ। त्यस्तो तरिकाले निर्घात तरिकाले बच्चालाई चाहिँ पापी अपराधीहरूले लगेर एकान्तमा लगेर मारिदिए। मारिसके पछाडि उनीहरूले चाहिँ आफू जोगिनको लागि मारेको होइन, यो चाहिँ आफै ट्रेनमा परेर मरेको हो भनेर देखाउनको लागि ती 11 वर्षीय नाबालक बच्चालाई उनीहरूले चाहिँ त्यस्तो तरिकाले कुटपिट गरेर रेलको लिकमा फालेको भन्ने कुरा आएको छ। यहाँ समाचारमा यसरी लेखेको रहेछ, सोसल मिडिया सामाजिक सञ्जालमा मैले भेटेको थिएँ। अछाम जिल्ला ढकारी गाउँपालिका वडा नम्बर 2 फाटा बगर बस्ने डबले सार्कीको छोरा रहेछ होइन। उहाँको त्यो बच्चाको बुवाको नाम चाहिँ डबले सार्की भन्ने रहेछ। डबले सार्कीका छोरा 11 वर्षको प्रकाश सार्की, यो जुन चाहिँ मृत्यु भएको बाबुको नाम चाहिँ प्रकाश सार्की रहेछ। प्रकाश सार्की, 11 वर्षको प्रकाश सार्की बाबु चाहिँ अहिले पछिल्लो समयमा भारतको पुना महाराष्ट्र हडपसर ससाने नगरमा बस्दै आउनु भएको रहेछ हैन। उनीहरू चाहिँ नेपालमा होइन कि उतै भारतमै बस्दै आउनुभएको रहेछ। बुवा परिवारसहित नै बस्दै आउनुभएको थियो होला सायद, मा बस्दै आउनुभएको र 81 हिजो साँझ, अङ्ग्रेजी डेटले छ 10 को महिना 10 गते 12 को महिना 2025 भनेपछि ठ्याक्कै हिजो चाहिँ बेलुकाको 6 बजेतिर चाहिँ बेपत्ता भएको रहेछ। 6 बजेदेखि बेपत्ता भई आज बिहान उनको रुम नजिकैको दूरीमा रेलको पट्रीको छेउमा बच्चाको किड्नी निकालेको अवस्थामा मृत फेला परेका छन्। दर्शकबिन, बच्चाको चाहिँ किड्नी निकालेको रहेछ। किड्नी निकाल्नको लागि बच्चालाई अपहरण गरिएको रहेछ भारतीय बच्चाको यो। त्यही भएर यो चाहिँ तपाईँहरूलाई मैले फोटो पनि देखाइरहेको छु। यो तल यस्तो पेटको साइडमा चिरेर यत्रो घाउ छ, यत्रो चाहिँ ढ्वाङ बनाएको छ, त्यसरी चिरेर बच्चाको चाहिँ किड्नी निकालेको रहेछ। बच्चाको 11 वर्षको बालक प्रकाश सार्की नाम गरेको 11 वर्षको बालकको किड्नी निकालेर अछाम जिल्लाको ढकारी गाउँपालिका वडा नम्बर 2 को फाटा बगरमा बस्ने त्यहाँको स्थानीयवासी भारतमा गएर चाहिँ बस्दै आएको 11 वर्षको बच्चालाई चाहिँ भारतका केही गुन्डाहरूले, भारतका केही अपराधीहरूले, भारतका केही विद्रोहहरूले चाहिँ 11 वर्षको बच्चालाई किडन्याप गरेर अपहरण गरेर लगेर एकान्तमा लगेर उसको पेट चिरेर बच्चाको चाहिँ किड्नी निकालेको अवस्था हो। र किड्नी निकालिसके पछाडि बच्चालाई चाहिँ फालेको छ, ट्रेनको पत्तामा चाहिँ फालेर छोडेका छन्। यस्तो दुःखलाग्दो घटना घटेको छ दर्शकबिन। यस्तो पापीहरू हुन्छन् भारतमा हैन। भारतको व्यक्तिहरू एकदमै नेपालीलाई देख्नै नसक्ने, कमजोर नेपालीहरूलाई चाहिँ हेप्न खोज्ने हैन, यस्तो खालको अपराधी चाहिँ भारतमा बसिरहेका छन्। यो सानो बालकको के नै दोष थियो र सानो बालकले के नै गल्ती गरेका थिए र यति सानो बालक 11 वर्षको बच्चालाई अपहरण गरेर लगेर उसको पेट चिरेर अनि उसको चाहिँ किड्नी निकालेको अवस्था रहेछ। किड्नी निकालेर चाहिँ कहाँ लगे त्यो अत्तो पत्तो छैन। अब त्यहाँका भारतका प्रहरीले अनुसन्धान गर्ला नै, गर्छन् गर्दैनन् त्यो उतैको ठाउँको कुरा हो। अब पक्कै पनि उहाँको यो 11 वर्षीय बालकको घर परिवारले, उहाँको बुवा मम्मीले चाहिँ न्याय पाउनुपर्छ। अपराधीहरूले बच्चालाई त सकाइसके नै, अपराधीहरूले बच्चालाई पेट चिरेर बच्चाको किड्नी निकालेर गायब नै बनाइसके, बच्चालाई नै गायब बनाइसके। अब ती अपराधीहरू पनि छिट्टै जेलमा चाहिँ सर्नुपर्छ, तिनीहरूलाई चाहिँ छिट्टै नै सजाय दिनुपर्छ। यो बच्चाले न्याय पाउनुपर्छ, बच्चाको आत्माले न्याय पाउनुपर्छ, बच्चाको आमा बुवाले, बच्चाको अभिभावकले न्याय पाउनुपर्छ भन्ने कुरा मैले यहाँहरूमाझ राखेँ। र दर्शकवृन्द, एकदमै दुःखलाग्दो घटना नेपाल, हाम्रै नेपालको अछाम जिल्लाको 11 वर्षीय बच्चा प्रकाश सार्की बाबुको चाहिँ यो अवस्था, किड्नी निकालेका रहेछन् पापी, भारतीय पापी मान्छेहरूले। अब तपाईँ हामी पनि एकदमै सक्षम रहौँ। तपाईँ हाम्रो पनि वरपर पनि त्यस्तै खालको अपराधीहरू गिरोहहरूले लुकेर हेरिराखेका पनि हुनसक्छ। तपाईँ हामीलाई के थाहा हुन्छ र होइन, साइडबाट पनि हेरिराखेको हुन्छ होइन, छिमेकमै पनि हुनसक्छ, बाहिरबाट पनि आएर पनि बसिरहेका हुन्छन्। त्यस्ता अपराधी गिरोहहरूले तपाईँ हामीलाई हेरिरहेका हुन्छन् र हाम्रो पनि कुन दिन कति बेला त्यस्ता खालको घटना घट्न सक्छ हामीलाई पनि थाहा हुँदैन। त्यही भएर तपाईँ हामी एकदम सचेत बनेर बस्नुपर्छ, एकदम सजग भएर बस्नुपर्छ। हाम्रो बालबच्चालाई हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो वरपर, हाम्रो छरछिमेकमा यस्ता खालको घटनाहरू घट्न दिनु हुँदैन। हाम्रो पनि बालबालिकाहरूलाई यसरी नै अपराधीहरूले, गिरोहहरूले चाहिँ किडन्याप गरेर अपहरण गरेर लान सक्छन्। यस्ता खालका घटनाहरू दोहोरिन घट्न नदिउँ। त्यसको लागि यो भिडियोलाई तपाईँले सक्दो सेयर गर्नुहोला र यस्ता खालका सूचनाहरू चाहिँ धेरै खालको धेरै मान्छेहरूमा चाहिँ पुर्याउनुको लागि सहयोग गर्नुहोला भन्दै आजको बसाइबाट पनि म यहाँहरूमा ओझेल पर्न चाहेँ। हवस् त, नमस्कार।